ओभर स्मार्ट भएको यस्तो बनाइदिएँ मैले, हेर्नु त ल, बङ्गुरको हातमा अङ्गुर भए जस्तो भयो होइन। Hello guys, welcome back to my YouTube channel. स्वागत छ हजुरलाई फेरि पनि मेरो युट्युब च्यानलमा। आज अलिकति फरक भएको छ इन्ट्रो है। म यता बाइकमा बसेर कुरा गर्दैछु, आज अलिकति फरक भएको छ। अहिले चाहिँ गाउँ जाँदैछु होइन, बाइक स्टार्ट गर्नै पर्ने बेला भयो गाइस। मैले चाहिँ यो किन बाइक अफ गरेर चलाइरहेको छु क्या होइन, मैले चाहिँ यो बाइक अफ गरेर किन चलाइरहेको छु भन्दाखेरि यता ओह्रालोमा जाँदाखेरि चाहिँ अब हामीले यो इन्जिन अन नगरिकन पनि जान पायो होइन। खासमा चाहिँ इन्जिन अन गरेरै गएको राम्रो हो। किन मैले अहिले गइरहेको छु भन्दाखेरि मैले बाइक चलाउँदा चलाउँदा मेरो यो बाइकको चाहिँ धेरै साउन्ड आइरहेको छ क्या, अथवा मैले बोलेको भन्दा धेरै बाइकको साउन्ड आइरहेको छ, त्यही भएर म त्यही है। अब यहाँबाट चाहिँ स्टार्टै गर्नु भनेको, एकछिनपछि भेटौँला फेरि। यो आवाज राम्रो क्लियर आउँदैन क्या। हो गाइस, भोटेचौरको बजार भनेको चाहिँ त्यो हो है। अहिले चाहिँ म यता छु, यतातिर पछाडितिर पनि हेर्न सक्नुहुन्छ, अगाडि पनि हेर्न सक्नुहुन्छ। म पछाडि यसरी मजाले बसेर देखाइरहेको छु हजुरहरूलाई। भोटेचौरको बजार भनेको यही हो। घर चाहिँ कहाँ हो भन्दाखेरि ऊ त्यो पर डाँडातिर देखिराख्नु भयो होला, त्यो डाँडामा पुग्नुपर्छ। अहिले हेर्नुहुन्छ भन्दाखेरि कति 6:29, 6:30 भइसक्यो, 6:30 भइसक्यो गाइस होइन। अब यस्तो ढिला गरिराख्यो भने त त्यो डाँडामा पुग्दाखेरि त अँध्यारो भइसक्छ, त्यसैले ल सक्दो चाँडो जाउँ। भोटेचौरको बजार भनेको यही हो गाइस। ल जाउँ है त गाइस, भिडियो बनाउँदै जाउँला नि त है। यताबाट म फेरि ओह्रालो आयो, फेरि ओह्रालो आउने बित्तिकै चाहिँ म यसरी न्युट्रलमा हाल्दै घर बनाउँदै हिँडिरहेको छु है। अब यस्तो गर्दाखेरि पनि आवाज चाहिँ कतिको मोबाइलमा कतिको साउन्डहरू क्लियर आइरहेको छ। अब गाइस तपाईँहरूलाई म यहाँबाट ब्याक क्यामेराकोबाट नि उयोहरू देखाउँछु होइन, भ्लगहरू देखाउँछु। यसो हेर्नु त म ब्याक क्यामेराको पनि देखाउँछु। ल गाइस, ब्याक क्यामेरा चाहिँ यस्तो छ है। ब्याक क्यामेरा चाहिँ यहाँ म यतातिर छु। अब यो यसलाई चाहिँ के भन्छ, जसी गाउँ भन्छ, जैसी गाउँ, जैसी गाउँ हो कि जसी गाउँ भन्छ, अनि जैसी जस्तो लाग्यो मलाई, जैसी गाउँ भन्छ। अनि यस्तो छ बाटो मजाले। अब घर पुग्न पुग्न लाग्यो, 6:45 भइसक्यो। म खै कति बजे पो पुग्छ। अब यसरी भिडियो बनाउँदै हिँड्यो भने त लगभग लगभग एकदमै ढिला हुन्छ होइन। लगभग लगभग कति 7:30 त हुँदैन, जस्ट 7, त्यही 7:30 को बिचतिर पुगिन्छु। यहाँ गाडी आइरहेको छ, त्यो गाडी आएपछि चाहिँ जाउँला। गाडी यता पटोस् न, फेरि मलाई गाह्रो हुन्छ नि त, यहाँ ओह्रालो ओह्रालो छ, बाइक फेरि स्टार्ट हुँदैन, अनि एउटा हातमा मोबाइल एउटा हातले ह्यान्डल समात्दाखेरि चाहिँ गाह्रो हुन्छ। त्यही भएर यो गाडीलाई पहिला जान दिउँ। गाडी पनि गयो, गाडी पनि गयो है। ल गाडी पनि गयो गाइस। अब ल हामी चाहिँ यहाँबाट चल्ने। गाह्रो हुन्छ पहिला, गाह्रो हुन्छ क्या हो यार, गाह्रो हुन्छ क्या हो केटा हो, गाह्रो यसरी त लाउनु नि बर्बादै भयो नि। यस्तो छ, यस्तो छ, मजाले हेर्न सक्नुहुन्छ। टर्निङ छ यहाँ। फोटो कार्यक्रम चल्दै रहेछ यहाँ पनि, फोटो कार्यक्रम, यता ब्लग, क्यामेरै क्यामेरा क्या, धेरै क्यामेरा भयो क्या आमामामा है। यो धेरै स्पिड खोज्यो क्या अब ओह्रालोमा। यसरी एक हातले यसरी चलाउँदा त अर्कोमा केही छैन, फेरि भद्रक भुद्रुक यहाँतिर लड्यो भने त पुरै बारीको पाठामा पुगिन्छ सिधै। यहाँबाट लड्यो भने पुरै बारीको पाठामा हो। यस्तो छ पाठा। ल ठ्याक्कै बाइकै बन्द भइदिएर यार। आयो मारी। यहाँदेखि ओह्रालो छ क्या ठ्याक्कै, त्यहाँबाट अलिकति मात्र कट्यो भए यहाँ आइपुग्छ त्यो ओह्रालोमा मजाले। के भन्दै थिएँ कुन्नि है मैले, उयो के अरे भिडियो नै काटेछ क्या। किन काटेछ भन्दाखेरि यो आइफोनको मलाई स्टोरेजै मन पर्दैन यार गाई, साँच्ची भनेको मलाई यो आइफोनको स्टोरेज छ नि कस्तो झुर लाग्छ यो स्टोरेज भन्ने चिज आइफोनको। अरू मोबाइलहरूको हेर्नुहुन्छ भने त्यो उयो होइन स्टोरेज फुलै हुँदैन क्या। 255, 56, 256 जिबीको किन्नुभयो भने तपाईँले 4-5 वर्ष ढुक्कैले पुग्छ क्या, जतिसुकै फोटो हाले पनि। तर यसको यो आइफोनको चाहिँ नै यार पुगिँदैन यार, यो झ्याउ लाग्छ यार, पुरै छुट्टै जिबी किन्नुपर्ने। ल अब गाउँघरतिर पनि अब लगभग लगभग यहाँबाट 5 किलोमिटर जति मात्र होला।
यहाँबाट अलिकति उताबाट चाहिँ अफरोड आउँछ, यहाँसम्म त पिचै छ होइन। यहाँ बाइक रोक्छु किनकि ओह्रालो सक्यो यहाँबाट चाहिँ, ओह्रालो सक्यो गाइस। अब यहाँबाट यहाँ यो सानो पसल छ जस्तो लागेको थियो, किराको घारी हेर्नु। ल ल गाइस होइन, ल गाइस है, म अब ऊ त्यहाँ अगाडि अफरोड छ, त्यहाँ अफरोड देखाउँछु तपाईँहरूलाई के कस्तो छ। खोला पनि देखाउँछु, खोला पनि आउँछ है। यस्तो अँध्यारो भइसक्यो, खोला तर्नुपर्छ यहाँ। ल गाइस, अब यस्तै भिडियो मात्र बनाइराख्यो भने चाहिँ धेरै अँध्यारो हुन्छ, त्यही भएर सक्दो चाँडो जानुपर्छ। लगभग लगभग अफरोडै जस्तो छ क्या अब चाहिँ। यहाँबाट चाहिँ यहाँदेखि लगभग अब यहाँसम्म पारीसम्ममा, पारी डाँडासम्ममा, पारी डाँडा भन्दा नि त्यो 400-500 मिटर, 400-500 मिटर छ होला। त्यति मिटरदेखि चाहिँ अफरोड छ पुरै माथि जाने होइन। माथि जाने चाहिँ पिच छैन क्या, हाम्रो गाउँ जाने चाहिँ पिच छैन। त्यही भएर त्यहाँदेखि भिडियो गर्न सक्दिनँ मैले। त्यहाँ अफरोडमा पुगेपछि म भिडियो गर्छु, हजुरहरूलाई देखाउँछु, अनि खोलामा पुगेपछि देखाउँछु, त्यसपछि सिधै म घर गएर देखाउँछु है त। यहीँबाट हो गाइज होइन, अफरोड चाहिँ यहाँसम्म चाहिँ पिच छ, उता पारीसम्मै छ पिच चाहिँ, तर यतातिर चाहिँ पिच गरेको छैन। माथि जाने बाटो यहाँबाट माथि जानुपर्छ हामी चाहिँ, यहाँबाट चाहिँ पिच गरेको छैन। अब यहाँबाट जानुपर्ने हुन्छ, के गर्नु, उताबाट जानु सकिँदैन, त्यही त हो, यहीँबाट जानुपर्ने हुन्छ। यो बाटो, यो खेतको पानी आएर होला सायद, खेतको खोलाबाट खेतमा गर्छ नि, त्यही खेतको पानी आएर होला। यहाँबाट जान्छौँ गाइस। अब त्यहाँ उहाँ अलि अगाडितिर खोला छ होइन, त्यहाँ खोलामा गएर देखाउँछु खोला के कस्तो छ भनेर। खोला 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 भनिरहेको थियो अघिदेखि मैले, खोला खोला भनिरहेको थिएँ। खोला चाहिँ यही हो, केटाहरूले माथि यहाँ माथितिर माछा मारिरहेको रहेछ, त्यही हो। खोला त लपलुप सुकाइदिएछ यार केटाहरूले, त्यहाँ खोला सबै यताबाट पठाइदिएछ, त्यही भएर अघि तल खोलामा त्यो पानी आइरहेको थियो होइन, मैले देखाएको थिएँ नि अघि, त्यो खेतबाट आएको हो कि कहाँबाट आएको हो भनेर केटाहरूले तल यसरी पठाइरहेको छ होइन। त्यही भएर हो गाइस अब होइन, ल यहाँबाट जाउँ। केटाहरूले माथि माथि यसो माछा मारिरहेको छ मार्न चाहिँ। खोला यही हो, यो खोला यस्तो ठुलो थियो कि पहिला होइन, यस्तो ठुलो खोला थियो कि यो बाइकको जुन बाइकको टायरै उयो हुन्छ होला, गोठ त्यो गाड्थ्यो होला क्या यो खोलामा। माथि त्यो माछा मारिरहेको ठाउँतिर चाहिँ हामी पहिला पौडी पनि खेलेका छौँ, स्विमिङ पनि खेलेका छौँ है। अहिले चाहिँ लगभग खोला नै छैन यहीँ, खोला नै सुकिसकेको छ। ल खोला कहाँ गयो, सुकिसकेको छ हो। यो त चराचुरुङ्गी भन्नु कि अब यो के भन्छ यसलाई, यहाँतिरबाट किराहरू कराइरहेको छ क्या जङ्गलबाट, यो जङ्गलको रुखबाट होइन। ल यहाँबाट जाउँ, अँध्यारो हुन्छ फेरि धेरै। खतम भयो नि यार गाइज यार, हेत्तेरिका अलिकति ओभर स्मार्ट भएर उठेर चलाउने भएको यस्तो रोडमा है। हत्तेरिका ओभर स्मार्ट भयो क्या म, हल्का धेरै ओभर स्मार्ट भएको यस्तो बनाइदिएँ मैले। हेर्नु त ल, सकिन्छ त भन्नु, अरू के पनि गाह्रो हुन्छ यार। राम्रो उभिएर चलाउने भएको फ्याट्ट गइहाल्यो क्या। हेत्तेरिका भन्नु, यो भए चाहिँ भयो म के गर्थेँ होला। होइन त फेर होला कि, तर जस ओभर स्मार्ट भयो क्या, लङ्गुरको हातमा अङ्गुर भए जस्तो भयो होइन। दुई गियरमा तिन गियरमा चलाइरहेको थिएँ मैले, तिन गियरमा उकालो तानिरहेको थिएँ नि त, अनि बिचमा उयो बाइक अफ भयो क्या, अनि बाटै लडेँ। बाइक अफ भएको थियो, छैन होइन भाँचिहाल्यो, होइन भाँचिहाल्यो। तिन गियरमा चलाइरहेको थिएँ, अनि यस टर्निङमा त अलिकति अब स्पिड अनुसार गियर युज गर्ने हो नि त, मैले चढाउन खोजेको फ्याट्टै इन्जिनै अफ भयो क्या। त्यही भएर म यहाँ लडेँ, लड्दाखेरि यो काण्ड गरिदिएँ मैले आज। ल अब घर पनि आइपुग्नु लाग्यो ल, यस्तो भइदियो यार। जाउँ जाउँ जाउँ, रुक्नु हुन धेरै ढिला भइसक्यो। बा मम्मीले पनि कुरिरह होला यार। मैले अर्को नम्बरहरू लिएर आएको थिएँ, फोन अर्को चाहिँ फोन छोडेको छु क्या मैले घरमा। ल गाइस, मैले बाइक चाहिँ यहाँ राख्दैछु होइन। यो चाहिँ हाम्रो माइला बाको घर हो, उहाँहरू चाहिँ यहाँ बस्नुहुन्न, माथिको घरमा बस्नुहुन्छ। बाइक यहाँ राख्दैछु। यहाँतिर अब खोइ बाँदर साँदर आएर बाइकको सिटहरू कोरिदिने हो कि यहाँ, डर पो छ त। कराउने होला यार बाबा मम्मीले मलाई, किन यस्तो ढिला गर भनेर। भिडियो गर्दा गर्दै ढिला भइहाल्यो। ल फाइनली गाइज, म यता घर पनि आइपुगेँ है। के गर्नु गाह्रो छ, अघि ओभर स्मार्ट भएर होला।
बाइकको ऐना फुटाइदिएँ, त्यही त। ठिकै छ गाइज, अब जे हुनु त भइसक्यो। ल गाइज, अब चाहिँ म राख्छु ल भिडियो, अब यति नै गरौँ, धेरै लामो भयो कि जस्तो पनि लाग्छ। त्यसरी बोलिरहेको थिएँ अघिदेखि, के भएको मलाई यार, अघिदेखि त्यसरी बोलिरहेको थिएँ म। यस्तै हो, यस्तै हो, के हुन्छ हुन्छ दिमाग। ल गाइज, आजको लागि यति नै गरौँ है। घरिघरि मलाई 2 घन्टा जति लाग्यो होला, 2 घन्टा भने 2.5 घन्टा लाग्यो होला भिडियो बनाउँदा बनाउँदै, टाइम यति धेरै भइसक्यो। अब यहाँबाट खाना खाने, मम्मी बाबाले खाना बनाउँदै हुनुहुन्छ, खाना खाने है, सुत्दिने। ल बाई बाई गाइज, भोलि बिहान हो अनि दिउँसोको भ्लग चाहिँ म अर्को भ्लगमा हाल्नेछु। Please stay tune. Bye bye guys.